आज 17 जुन 2024। म चाहिँ लन्डनबाट आयरल्यान्ड जाँदैछु, रिपब्लिक अफ आयरल्यान्ड। सबै कुरा चाहिँ भइसक्यो, अब प्लेन हुनु बोर्ड हुन बाँकी छ। म चाहिँ अब आयरल्यान्ड गएपछि मलाई त आयरल्यान्ड आइपुग्यो। आयरल्यान्डको भिजा पनि लाउनु पर्ने रहेछ। भिजा लगाएको रहेछ 90 दिनको लागि। अनि 3 महिना चाहिँ बस्न पाइयो, त्यसपछि फर्किनुपर्छ भनेर 3 महिना के बसिन्छ, 4-5 दिन बसिन्छ। अब यहाँ अब मेरो ब्याग छ, ब्याग कुरेर बसेको। त्यसपछि अनि लानुपर्छ होस्टेलतिर। त्यहाँ म सुतेँ कि म 1 घन्टाको फ्लाइट मजाले सुतेँ, त्यही भएर उठे जस्तो भइरहेको छ। ल अब यसपछि निस्किनुपर्छ आयरल्यान्डको लागि घुम्नलाई। यो चाहिँ अब डब्लिनको सिटी बसबाट जाँदैछौँ हामी। बस भयो, बस 10 पाउन्ड रहेछ। सायद 5-10 मिनटमा सिटी पुगिन्छ। एयरपोर्टबाट टाढा जाने रहेछ। एयरपोर्टबाट लगभग 10 मिनट, 15, 20 मिनटमा आइपुगिन्छ। 10 मिनट युरो दिएको रहेछ। एयरपोर्ट टिकट लिने चाहिँ अब ठ्याक्कै बसको स्टेसनदेखि लगभग 2 मिनट हिँडेर पुगिन्छ भनेको छ। धेरै टाढा पनि छैन। यो छ होस्टेल, त्यस्तो जाडो पनि छैन बाहिर। अनि गएको 6, 6:20 भयो, तर उज्यालो त छैन, तर त्यस्तो उज्यालो पनि छैन। फर्स्ट इम्प्रेसन डब्लिन राम्रो सिटी रहेछ, त्यस्तो देखिँदैछ। यहाँ युके जस्तै लेफ्ट साइडबाटै गाडी चल्दो रहेछ। र यहाँ फरक चाहिँ के हो, युकेमा चाहिँ अब पाउन्ड चल्छ भने यहाँ चाहिँ युरो चल्छ। युरो साट्नु पऱ्यो, त्यति धेरै डिफ्रेन्स छैन युके पाउन्ड र युरोमा। तर चल्छ ब्याक साइडमा पनि। अहिले चाहिँ हामी आयरल्यान्डको राजधानी डब्लिनमा छौँ। आयरल्यान्ड तपाईँलाई थाहा छ, दुईवटा देश छ। एउटा चाहिँ यो रिपब्लिक अफ आयरल्यान्ड भयो, जुन चाहिँ सबभन्दा ठुलो छ होइन, 70,000 meter something kilometer square length छ। उसको राजधानी डब्लिन। अनि अर्को चाहिँ छ नर्दर्न आयरल्यान्ड होइन, जुन चाहिँ युकेको पार्ट हो होइन, it's United किङडमको एउटा कन्ट्री नर्दर्न आयरल्यान्ड, जसको चाहिँ राजधानी के छ त्यसको राजधानी यो डब्लिन हो भने त बेलफास्ट है। अनि अहिले चाहिँ म सिटी सेन्टर जस्तो चाहिँ यो ओकोनल ब्रिज भन्छ यसलाई, तपाईँलाई देखाइन्छु त। यो ब्रिज हो, सिटी सेन्टर जस्तै भयो। यहाँबाट ओकोनल स्ट्रिट सुरु हुन्छ, त्यो चाहिँ एकदमै लामो छ होइन। अनि म बसेको नजिकै छ हाइनिकन बियरको बिल्डिङ देखिनु भएको छ। र आयरल्यान्ड पनि गिनिस बियरको लागि पनि एकदम फेमस है ठाउँ छ। र यहाँनिर चाहिँ अब विस्की बियर त मेन होइन, एकदम गिनिस बियर फेमस भइहाल्यो। मान्छेहरू ओकोनल ब्रिजमा अहिले लगभग 7 बज्न आँट्यो। हिँड्ने ठाउँ थुप्रै थुप्रै नै छ यहाँ पनि। ब्रिज यतापट्टि भयो, ट्रेन स्टेसन त्यहाँ छ। अनि यो ओकोनल स्ट्रिट चाहिँ मेन स्ट्रिट भयो हिँड्नलाई। मान्छेहरू अब अहिले अब बेला भएको भएर टन्नै, अब बेलुका भएको भएर टन्नै हिँडी हिँडी पनि रहेको छ। रमाइलो ठाउँ रहेछ। अहिले म सिटी सेन्टरमा घुम्दैछु। अगाडिको त्यो डेडबडीको जुन म्युजियम भयो, 100 वर्ष अगाडिको पुरानो घरहरू छ, बिल्डिङहरू राम्रो, बिचमा हिँड्न मिल्छ। कत्रो ठुलो त्यो मोनुमेन्ट रहेछ, निकै लामो छ हेर्नु त माथिसम्म। हो, डेडबडी ट्राम चल्छ यहाँ पनि, ट्राम ट्रेन जे भने पनि। र दाहिनेपट्टि मान्छे हिँड्ने, देख्नुभएको तपाईँ यो एकदम टल छ है, यो मेटल कति अग्लो छ, धेरै माथि छ। यो चाहिँ 120 मिटर भन्छ, कुनै 150 मिटर भन्छ, अग्लो रहेछ। स्पायरदेखि बनाएको यो मोनुमेन्ट जस्ट मेटलको 2002मा कम्प्लिट भएको। यो सिटी सेन्टर भयो, सिटी सेन्टरको बिचमा बनाएको यिनीहरूले। राम्रै हो, खासै काम त केही नै गर्दैन होला, त्यही पनि अब त्यसो सिटीको एट्र्याक्सनको लागि भए पनि अब तिनीहरूले बनाइदिएको छ। बसहरू चाहिँ यहाँ पनि निकै नै डबल डेकर बस रहेछ, सबै निकै नै चल्ने। मैले भनिहालेँ यहाँ युरो चल्छ है। यिनीहरूको यो नर्दर्न आयरल्यान्ड, यो आयरल्यान्डको युके बेलामा निकै युद्ध भएको थियो क्या, त्यो भएर त्यसपछि अब पछि यो छुट्यो, रिपब्लिक अफ आयरल्यान्ड भएर बस्यो होइन, आफ्नो सोभरेन कन्ट्री। उता पनि नर्दर्न आयरल्यान्ड चाहिँ युकेसँग मिसेको भएर पार्ट अफ युके भयो, त्यहाँ जहाँ पाउन्ड चल्छ यहाँ युरो चल्छ। अनि चाहिँ म अब पछाडि टावर ठुलो देखिरहेको छु। फर्स्ट इम्प्रेसन राम्रै छ, नाइस सिटी। सिटीमा मान्छेहरू सिटी सेन्टर जहाँ पनि देख्ने रहेछ। तर त्यति गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्क छ। यहाँ अगाडि चाहिँ मेरो छेउबाट चाहिँ ट्राम जाँदो रहेछ, त्यो एउटा ख्याल गर्नुपर्छ हिँड्दाखेरि। माने बस स्टपहरू भयो, मान्छेहरू अब घर जाने मान्छेहरू काम सकेर धेरै नै छ। भोक पनि लागेको छ मलाई अब होइन, त्यही भएर अब के चाहिँ खानुपर्छ होला, के खाने भनेर विचार गर्दैछु। नेपाली रेस्टुरेन्ट जाउँ कि अरू के खाउँ सोच्दैछु। अब हेरौँ के मन लाग्छ त्यही गर्नु पर्ला। भोलि चाहिँ मेरो टुर छ है, भोलि होल डे I'll be busy. अनि तपाईँलाई भोलि चाहिँ म लिएर जाउँला अन्तै बिहान 6:30 बजेदेखि लगभग राति 8 बजीसम्म आफूले आफ छ भनेको छ। निस्किँदाखेरि 6:30 6:45 बजेको बस पिकअप छ, अनि 8 8:30 बजेको एराइभल टाइम चाहिँ। त्यो भएर भोलि दिनभरि बिजी। अनि पर्सि अब हेरौँ के हुन्छ, डब्लिन घुम्ने कि त्यसपछि नर्दर्न आयरल्यान्ड जाने भनेर सोच्न सकिरहेको छैन, अब विचार गर्नु पर्ला। अब यहाँ लगभग लगभग घुमिसकिहाल्यो, पर्सि दिउँसोतिर नर्दर्न आयरल्यान्ड जाउँ कि भनेर सोचिरहेको छु, त्यही गर्नु पर्ला। अब सिटीहरू स्पातिर कति लामो थियो, अग्लो नअग्लो पुरै। ओके, बसहरू टन्नै टिकट काट्ने ठाउँ। स्कट के अरे आइरिस यिनीहरू के लेख्छ, आइरिस ल्याङ्ग्वेज पनि लेखेको छ यिनीहरूको, अनि इङ्ग्लिसमा पनि छ। काट्ने भयो। त्यो पनि चाहिँ 30 हप्ताको एक महिनाको टिकट पनि पाउँदो रहेछ। ल सिटी सेन्टर अब त्यहाँ अगाडिसम्म जाउँ, त्यसपछि बिस्तारै फर्किनु पर्ला। यो चाहिँ चार्ल्स स्टुवर्ट प्यालको स्ट्याचु रहेछ, यसमा चाहिँ पार्लियामेन्टेरियन हो। यसले चाहिँ अब आयरल्यान्डलाई इन्डिपेन्डेन्ट कन्ट्री हुनको लागि भनेर लड्ने सुनाइ गरेको थियो, जेल पनि गएको भनेर जस्तो लागेको थियो, उसको स्ट्याचु छ। त्यही हो, आयरल्यान्ड चाहिँ युकेसँग लडाइँ भएर यिनीहरूले छुट्टिँदाखेरि चाहिँ लगभग लगभग December 6, 1921, December 6, 1921मा हो। मैले दुई चार दिन अगाडि मात्रै थाहा पाएको डेट चाहिँ। त्यहाँ चाहिँ यिनीहरू छुटेर नर्दर्न आयरल्यान्ड र रिपब्लिक अफ आयरल्यान्ड छुट्यो, अनि यो आयरल्यान्ड चाहिँ इन्डिपेन्डेन्स गेन गरेको हो। अनि ट्रिटी सुटी साइन गरेर सिटी सेन्टर यति नै हो। अब यसपछि चाहिँ फर्किने बिस्तारै बिस्तारै पछाडि ब्याक रिट्रोस स्टेप रिट्रोस गर्नु पऱ्यो। यतै देखाउँ है मलाई के हेरिराख्नु। सिटी सेन्टर चहल पहल निकै नै छ। डब्लिन सबैभन्दा ठुलो सहर हो, मान्छेको पपुलेसन पनि सबैभन्दा बेसी यहीँ नै छ।
बजारको सिटी सेन्टरमा मान्छेहरू धेरै होटल हाई गर्न बच्चाहरू अन्त यहाँ
Les hacemos bailar.
यताबाट यता, यताबाट
Porque están muy interesados, ¿no?
यताबाट यताबाट यता, यताबाट
Hacemos, les hacemos bailar. Porque están muy interesados, ¿no?
फोटो फोटो खिचेर जस्तो लगभग लगभग यति नै हो घुम्ने अब आजलाई। भोलि चाहिँ अब नेक्स्ट। यसलाई चाहिँ रिभर लिफी भन्छ। यो त्यो ब्रिज अहिलेको देखेको ब्रिज चाहिँ ओकोनल ब्रिज भइहाल्यो। अघि सिटीबाट आएको मान्छेहरूले चारो हालिदिएछन्। तल स्वानहरू, हाँसहरू एकदम ठुल्ठुलो गजबको हाँसहरू छ, सेतो हाँसहरू। र यसलाई चाहिँ रिभर लिफी भन्छ। यो चाहिँ यो आइरिस सीसँग गएर जोडिन्छ। यो सिधै सी क्रस गरेर गयो भने ठ्याक्कै युके पुगिन्छ। यो सी भयो, रिभर भइहाल्यो, ब्रिजहरू छ। बस स्टप उतार्ने, बस चल्ने, गाडी चल्ने। 8 बजे 8 बजे उज्यालै छ, 8 बजे के भयो, 9-10 बजीसम्म उज्यालै हुन्छ होला सायद, त्यही भएर एकदम उज्यालो छ। रिभर दामी देखिरहेको छ। ल, welcome to my 15th country, मेरो 15 देश जुन चाहिँ रिपब्लिक अफ आयरल्यान्ड हो। आज चाहिँ 17 जुन 2024, बेलुकाको 8 बज्दैछ। यहाँ एकछिन घुम्यो अनि अब अघि भने विशेष लाग्यो मलाई है, त्यही भएर welcome to my 15th country, मेरो 15 देश हो यो। घुम्न निस्केकोमा रमाइलो भइरहेको छ, एकदम चिसो हावा। बेलफास्ट सिटी, के डब्लिन सिटी, बेलफास्ट जान बाँकी छ अझै होइन। नर्दर्न आयरल्यान्ड जुन चाहिँ युकेको पार्ट हो। डब्लिन सिटी पनि एकदम राम्रो लाग्यो। अब 8 बजे अब जाने। ठाउँको लागि म चाहिँ घुम्न खोजेको त्यति धेरै गाह्रो रहेछ। गुड मर्निङ, आज चाहिँ 18 जुन 2024, म डब्लिनको सेन्ट स्टेफन्स पार्कमा छु, सिटी छेउमै हो। ठ्याक्कै यहाँनिर गाडी आउँछ आज चाहिँ घुम्न जानलाई। अनि 6, 6:30 भयो, 6:45 हुन आँट्यो। अब 6:45मा आउँछ। सब मान्छेहरू अहिले बसिरहेको छन्, गाडी कुरेर। बिहानको समय छ, वेदर ठिकै छ। मान्छेहरू मर्निङ वाक गर्दैछन्, रनिङ गर्दैछन्, काममा जाँदैछन्। It's beautiful day. Weather ठिक ठिकै छ। अब हेरौँ कस्तो हुन्छ आज। गाडी आए जस्तो छ, गाडी वेगन ट्युसडे हो, यसैमा जाने हो आज।
Earlier on today, we're an underpopulated country. It's a result of this. So what happened was we were under British occupation. This didn't help the Irish people because we would have been seen, well, firstly, there was great resistance to the British for all those years they were here. When the
अब चाहिँ हामी गलवे आइपुग्यो, लगभग 2 घन्टा 2.5 घन्टाको ड्राइभमा बसमा। अनि यो चाहिँ गलवेको सिटी सेन्टर हो, देखाइन्छ। यो चाहिँ हाम्रो बसको ग्रुपको मान्छेहरू, बस पुरै प्याक थियो आज, ठुलो बस पुरै प्याक। खानेकुराको मिठो मिठो बास्नाहरू आइरहेको छ। यसको हिस्ट्री पनि एकदम खतरा रहेछ, हिस्ट्रीहरू सुन्यो बस्यो। अनि अब यो के छ यतापट्टि घुम्न जाउँ। गलवे 1 घन्टा 1.5 घन्टा जति बसिन्छ होला, ब्रेकफास्ट गर्नु पऱ्यो। एकदम यो चाहिँ एकदम पिकुलर आइरिस कल्चर र फुडको लागि एकदम फेमस ठाउँ हो यो। यहाँदेखि हामी चाहिँ अब यसपछि चाहिँ हामी क्लिफ्स अफ मोहेर भन्ने जान्छौँ। यो चाहिँ एकदम अब आयरल्यान्डको फेमस ठाउँ नै भइहाल्यो, एकदम राम्रो छ जस। र आयरल्यान्ड हामी बाटोमा आउँदाखेरि होइन, आयरल्यान्डको 300-400 वर्ष अगाडिको फेमिन पनि हेरेको थियौँ होइन। त्यो ग्रेट आइरिस फेमिन एकदम प्रख्यात छ। त्यसमा चाहिँ धेरै मान्छेहरू, मिलियन्स अफ मान्छेहरू मरेको थिए अनि इमिग्रेट भएको थियो यहाँबाट। कस्तो राम्रो फुल क्या। र भन्छन् त्यो फेमिनमा जति मान्छे मरेर इमिग्रेट भए यहाँबाट भएर त्यसको चाहिँ अझैसम्म त्यसले रिकभर गर्न सकेको छैन यहाँको पपुलेसनमा चाहिँ। किनकि आयरल्यान्डको पपुलेसन लगभग लगभग 8 मिलियनभन्दा माथि थियो अरे। अब अहिले 7 मिलियन पनि छैन। भनेपछि आइरिसहरू धेरै बाहिर जान्छन्, त्यही भएर आयरल्यान्डको मान्छेहरू चाहिँ वर्ल्ड वाइड देखिनुको कारण त्यही हो। म्युजिक छ यहाँको फेमिनमा पनि धेरै मिलियन्स अफ मान्छेहरू बाहिर गएको थिए। सिटी सेन्टर भइहाल्यो यो फेमस यहाँको लिन्च क्यासल। र ल अब सिटी घुम्दै हो, रमाइलो भइरहेछ यहाँ। भनौँ है त, आयरल्यान्डले युकेलाई हेट गर्ने कारण मध्येमा अलिक अघि भनिहालेँ, the great famine, Irish famine, त्यो पनि एउटा। किनकि यहाँ आयरल्यान्डमा चाहिँ पोटेटो निकै युज गर्नुहुन्थ्यो र खानेकुराहरू चाहिँ युकेको लागि जान्थ्यो, धेरै नै सप्लाई हुने रहेछ। र जुन बेला चाहिँ आइरिस फेमिन भएको थियो एकदम होइन, पोटेटो यिनीहरूलाई इन्फेस्टेसन भएर सबै मुसी भएर मऱ्यो होइन, पोटेटो भएन किन पोटेटो यहाँ एकदमै हुने, त्यो नभएपछि त मान्छेहरूको यहाँ बिजोग भइहाल्यो। त्यसपछि धेरै मान्छेहरू फेमिन भयो, रातारात भोकै मर्न आँटे। त्यो बेलामा चाहिँ युकेले खासै सपोर्ट गरेन, किनकि यिनीहरूलाई लोएस्ट अफ the लो भनेर भनेर भन्दो रहेछ होइन, त्यसरी ट्रिट गर्ने रहेछ यिनीहरूलाई आयरल्यान्डको मान्छेहरूलाई ब्रिटिसले। त्यही भएर चाहिँ यिनीहरूलाई फेमिनको बेलामा पनि सपोर्ट गरेन अरे, बाहिरबाट आएको पैसाहरू पनि होइन जानीभन्दा तल झर्न सकेन भनेर भन्दै थियो। युएसले चाहिँ सहयोग गरेको छ यिनीहरूलाई र युएसले पठाएको एड चाहिँ यहाँसम्म आइपुगेको छ अरे पैसाभन्दा बाहेक, त्यही भएर यिनीहरूलाई युएसलाई हुन्छ भनेर भन्थ्यो। त्यो पनि एउटा कारण हुनसक्छ जुन बेला चाहिँ 1920sतिर चाहिँ जुन अब एकदम ठुलो रिभोल्युसन भयो र यिनीहरूले आफ्नो इन्डिपेन्डेन्स गेन गरे। त्यही भएर धेरै यहाँ मैले अब यहाँ पनि सुन्दा युकेमा पनि भन्दा चाहिँ के भन्छ भने ब्रिटिसहरूले आइरिसलाई मन पराउँदैन र आइरिसहरूले ब्रिटिसलाई पनि मन पराउँदैन भनेर भन्छ। सायद त्यो पनि एउटा मेजर कारण हुनसक्छ। आइरिसको Guinness beer famous, world famous भइहाल्यो। यहाँको जस्तो गिनिस बियर कहीँ पाउँदैन। गिनिस फ्याक्ट्री त्यहीँनिर छ डब्लिनमा। आज बेलुका सक्यो भने त्यहाँ जानु पर्ला। र त्यहाँको जुन गिनिस बनाउँछ त्यो गिनिस चाहिँ त्यहाँको पानी चाहिँ अब यता अर्कै पानीले बनाउँछ अरे। त्यही भएर भन्दै थियो यहाँको र यहाँको ल्याम्बहरू पनि मिटहरू अरू ठाउँको भन्दा धेरै नै बेग्लै टेस्ट हुन्छ भनेर आज ड्राइभरले पनि भन्दै थियो। प्लस मसँग बस्ने साथीहरू जो चाहिँ एक दुई वर्ष 2 वर्ष जति भइसकेको छ बसेको, उनीहरूले पनि भन्दै थियो एकदम एकदम अर्कै फरक फरक पर्छ भनेर। त्यहाँनिर सिटी जस्तो टक्कै जानु पर्यो एकछिनमा। हावा चलिरहेछ मन्द मन्द, जाडो जाडो छ। एक घन्टा घुमौँ अनि त्यसपछि जानु पर्ला। केही खानु त भोक त अलिअलि त लाग्यो। अब चाहिँ देखाउनु भएको छ welcome to Galway's West End रे। यो ब्रिज भयो, गलवेको ब्रिज। पानी खोला त खतरा बगेको देखिन्छ त, वाटरफल। अर्को ब्रिज त्यता पनि छ, फेमस ब्रिज। खाने ठाउँहरू चाहिँ उतापट्टि त्यहाँपट्टि छ अरे रेस्टुरेन्टहरू। And I'm just walking in Galway in Ireland होइन त। सेकेन्ड डे टुरमा अहिले कस्तो रमाइलो भइरहेछ। अगाडि चाहिँ डकहरू छ, बोटहरू होइन, बोटहरूको लागि पनि यो फेमस हो। गिनिस त जहाँ पनि छ होला, बिहान बिहान गिनिस खाएको भएन। अब गएर ब्रेकफास्ट चाहिँ के खानुपर्छ होला भोक लाग्यो। मान्छेहरू धेरै टुरिस्टहरू आउँछ यो ठाउँमा। त्यो घर पनि गिनिसकै घर रहेछ, गिनिस गलवे आर्म्स इन। अब अहिले त बन्द नै छ के अरे, बेलुका त के खोल्थेँ, अब बेलुका खोल्छ होला। साइकलहरू मान्छे साइकल धेरै चलाएको देखेँ मैले, र चलाउनेहरूले जाडो हुन्छ हातमा पन्जा खर्च, त्यसै साइकलमा चाहिँ पन्जा लगाएर अनि हिँड्छ। फुड डेलिभरी गर्नेहरू युकेमा मैले धेरै देखेँ, किनकि एकदम जाडो पनि हुन्छ, अन्त सकिँदैन हिँड्न। यिनीहरूको क्यानलहरू चाहिँ क्यानल सिस्टम त यहाँ पनि मलाई एकदम राम्रो लाग्यो। मैले अस्ति कुरा गर्दै थिएँ सायद फर्स्ट क्यानल सिस्टम सायद अन्डरग्राउन्ड क्यानल सिस्टम म्यान्चेस्टरमा भएको थियो होइन, बाट सुरु भएको हो। र म्यान्चेस्टरमा धेरै क्यानल सिस्टमहरू थियो, यहाँ पनि त्यसरी नै बनाएको छ रोडहरू बाटोहरू। पुरा डकतिर जाउँ होइन, डक हेरेर अनि त्यसपछि अनि आउनु पर्ला। र त्यही हामी त्यो कुरा गर्दै थियौँ, ब्रिटिसहरूले भन्दा अगाडि यहाँ भाइकिङहरू पनि आएको थियो होइन। भाइकिङ त्यही भएर भाइकिङको रेडीहरू एकदम धेरै छ, किनकि भाइकिङ पनि यहाँ धेरै वर्ष रुल गरिरहेको थियो आयरल्यान्डलाई होइन। यिनीहरूले पनि आफ्नो टुरिस्ट सेन्टर हेडक्वार्टर जस्तो बनाएको हुन्छ भाइकिङहरूले, त्यही भएर यिनीहरूको आइरिस ब्लडमा भाइकिङ ब्लड पनि धेरै नै छ। यो बुटिकको नाम के, don't call me dear boutique हो, नाम पनि खतरा खतरा राखेको हुन्छ होइन। ल हामी चाहिँ जाउँ एकछिन घुम्न फेरि अगाडि। यो रिभरमा चाहिँ मान्छे झर्छन् कि के हो, त्यही भएर पुरै यस्तै मान्छे बस्नको लागि भनेर यो पनि राखिदिएको छ। पुल यता पनि थियो र यता पनि छ, पानी सही झरिरहेको छ। दामी। आफ्नो बचाउनलाई ट्युबहरू राखेको छ। जाडो छ यो ठाउँ एकदमै, गर्मीमा पनि यति जाडो हुन्छ, जाडोमा हिउँ त्यति धेरै पर्दैन रे, पर्छ यहाँ। एक दिन पोहोर त के भने यसपालि मार्चमा एक दिन परेको थियो है, 2019मा चाहिँ 2 हप्तासम्म लगातार परेको थियो भन्ने सुनेको थिएँ। त्यही भएर तर यहाँनिर अब हिउँहरूको लागि भनेर त्यस्तो गाडीहरू यताउति आइस निकाल्नेहरू रोडमा चाहिँ छैन, त्यही भएर हिउँ पऱ्यो भने छुट्टी हुन्छ अरे यो ठाउँमा चाहिँ। यो ठाउँ त के भनौँ, डब्लिनमा चाहिँ गलबै चाहिँ ठाउँ चाहिँ चिसो चिसै रहेछ। पोर्ट त्यही भएर है हिँडेर जाउँ एकछिन घुमाउँ।